साथीहरू पुनः चाहिँ नयाँ भ्याकेन्सी लिएर आएको छु। तपाईहरुले यो यसको क्वालिटी नराम्रो भयो भने तपाईहरुले बुझ्दा भइहाल्छ। यो चाहिँ कर्णाली प्रदेशमा खुलेको छ। यो अगाडि बढ्नुभन्दा तपाईहरुले पहिला चाहिँ लाइक र सब्सक्राइब गरिदिनु होला अनि त्यो साथमा रहेको बेल आइकनलाई थिचिदिनु होला। यस्तै यस्तै नयाँ अपडेट तुरुन्तै चाहिँ तपाईहरुमाझ दिनेछु। है त सुरु गरौँ। अब सेवा करारमा कर्मचारी आवश्यकता सम्बन्धी सूचना। यसको सूचनाको प्रकाशित मिति चाहिँ 2079 4 महिना 8 गते रहेको छ। ल तल हेरौँ। स्वास्थ्य सेवा कार्यालय सल्यान अन्तर्गत सल्यान जिल्ला अस्पतालका लागि देहायका पदहरूमा सेवा करारमा पदपूर्ति गर्नुपर्ने भएकोले सम्बन्धित पदका लागि योग्यता पुगेका नेपाली नागरिकहरूले निर्धारित ढाँचाको फारम भरी यो सूचना प्रकाशित भएको मितिको 15 दिनभित्र कार्यालय समयभित्र दरखास्त दिनुहुन सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशित गरेको छ। जसमा चाहिँ पद सम्बन्धी विवरण तल हेरौँ। विज्ञापन नम्बर 1 मा चाहिँ रजिस्टर रेकर्डर चाहिएको छ, तहमा सहायक चौथो अनि सेवामा चाहिँ नेपाल प्रशासन। न्यूनतम यसको चाहिँ योग्यता चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा प्रवीणता प्रमाणपत्र तह वा सोसर उत्तीर्ण गरेको र न्यूनतम बेसिक कम्प्युटरको उत्तीर्ण गरेको हुनुपर्छ। अनि यसको माग सङ्ख्या चाहिँ 2 वटा रहेको छ, जसमा चाहिँ कैफियतमा चाहिँ अनमी अहेब ल्याब असिस्टेन्ट कोर्स उत्तीर्ण गरेकालाई अलि प्राथमिकता दिइनेछ। जसले चाहिँ यो कोर्सहरू गरेको छ त्यसले चाहिँ अलि बढी प्राथमिकता दिन्छ। अनि विज्ञापन नम्बर 2 मा चाहिँ बिमा सहायक चाहिएको छ, सहायक चौथोमा, अनि सेवामा चाहिँ नेपाल स्वास्थ्यतिर चाहिएको छ। अनमी अहेब ल्याब असिस्टेन्ट कोर्स उत्तीर्ण गरेको र न्यूनतम बेसिक कम्प्युटर कोर्स उत्तीर्ण गरेको हुनुपर्छ। यसको आवश्यक सङ्ख्या चाहिँ एउटा रहेको छ। अनि मातृ तथा नव शिशु कार्यक्रम अन्तर्गत हेरौँ। विज्ञापन नम्बर 3 मा चाहिँ पदमा विशेषज्ञ चिकित्सा मेडिकल अधिकृत चाहिएको छ, तहमा चाहिँ अधिकृत नवौँ र आठौँ चाहिएको छ। सेवामा चाहिँ नेपाल स्वास्थ्य चाहिएको छ। न्यूनतम स्वास्थ्य शैक्षिक योग्यता चाहिँ यसमा चाहिँ स्त्री रोग विशेषज्ञ गाइनेकोलोजिस्ट, बाल रोग विशेषज्ञ MD, GP, DGO, ASBA शैक्षिक योग्यता हासिल गरी सम्बन्धित काउन्सिलमा दर्ता भएको हुनुपर्नेछ। यसमा चाहिँ सङ्ख्या चाहिँ 2 जना चाहिएको छ। कैफियतमा शल्यक्रिया सहितको सेवामा कम्तीमा 2 वर्ष अनुभव भएकाले क्रमशः प्राथमिकता दिनेछ। त्यस्तै गरेर हेरौँ। विज्ञापन नम्बर 4 मा चाहिँ एनेस्थेसिया सहायक चाहिएको छ, सहायक पाँचौँमा तहमा, अनि यसको चाहिँ सेवामा चाहिँ नेपाल स्वास्थ्यतिर चाहिएको छ। यसको योग्यता चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट हेब वा स्टाफ नर्स उत्तीर्ण गरी एनेस्थेसिया सम्बन्धी कम्तीमा 1 वर्षको तालिम लिई सम्बन्धित काउन्सिलमा दर्ता भएको हुनुपर्नेछ। यसको माग पद सङ्ख्या चाहिँ एउटा रहेको छ, जसमा चाहिँ त्यस्तै गरेर हेरौँ। विज्ञापन नम्बर 5 मा चाहिँ स्टाफ नर्स चाहिएको छ, सहायक पाँचौँमा नेपाल स्वास्थ्यतिर, अनि मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा नर्स उत्तीर्ण गरी सम्बन्धित काउन्सिलमा दर्ता भएको हुनुपर्छ। यसमा माग पद सङ्ख्या चाहिँ 5 वटा रहेको छ। ओटी म्यानेजमेन्ट यसको कैफियतमा चाहिँ यिनीहरूलाई चाहिँ प्राथमिकता दिनेछ। ओटी म्यानेजमेन्टलाई, एसबिए को तालिम लिएकालाई र एसएनसियु एनआइसियु को कार्य अनुभव भएकालाई प्राथमिकता दिनेछ। यिनीहरूलाई चाहिँ प्राथमिकता दिन्छ, अरू कर्मचारीभन्दा बढी प्राथमिकता दिनेछ जतिखेर चाहिँ सिलेक्ट हुन्छ मानिस कर्मचारीहरू। त्यस्तै गरेर विज्ञापन नम्बर 6 मा चाहिँ हेल्थ असिस्टेन्ट चाहिएको छ, सहायक पाँचौँमा नेपाल स्वास्थ्य सेवामा चाहिएको छ। यसमा चाहिँ योग्यता चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट अहेब उत्तीर्ण गरी सम्बन्धित काउन्सिलमा दर्ता भएको हुनुपर्नेछ। यसको माग पद सङ्ख्या चाहिँ 2 वटा रहेको छ। तालिम लिएका र अनुभवलाई प्राथमिकता दिइनेछ। विज्ञापन नम्बर 7 मा चाहिँ अहेब अनमी सहायक चौथो चाहिएको छ। यसमा चाहिँ सेवामा चाहिँ नेपाल स्वास्थ्यतिर चाहिएको छ। अनि यसको योग्यता चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट अहेब अनमी उत्तीर्ण गरी सम्बन्धित काउन्सिलमा दर्ता भएको हुनुपर्नेछ। यसको चाहिँ एउटा एउटा गरेर चाहिएको छ माग पद सङ्ख्यामा। अनि यसको चाहिँ कैफियत चाहिँ तालिम लिएका र अनुभवलाई प्राथमिकता दिन्छ। जसलाई चाहिँ अलिक बढी अनुभव हुन्छ उसलाई चाहिँ बढी प्राथमिकता दिन्छ जब चाहिँ सिलेक्सन हुन्छ त्यतिखेर चाहिँ। अनि त्यसपछि न्यूनतम योग्यता चाहिँ के के चाहिन्छ? नेपाल स्वास्थ्य सेवामा पदहरूका लागि स्वास्थ्य सेवा नियमावली 2055 बमोजिमको आवश्यक न्यूनतम योग्यता हासिल गरी सम्बन्धित परिपदमा दर्ता भएको हुनुपर्नेछ। अनि 3 नम्बर चाहिँ पेश गर्नुपर्ने कागजातहरू के के हुन्? 2 प्रति पासपोर्ट साइजको फोटो, दरखास्त फारमसँग सम्बन्धित कोर्स उत्तीर्ण गरेको शैक्षिक योग्यता प्रमाणपत्र चाहिन्छ, अनि नेपाली नागरिकताको प्रमाणपत्र, अनि अर्धावधिक भएको परिपद दर्ता प्रमाणपत्र, कार्य अनुभव भए सोको प्रमाणपत्र, तालिम लिएका भए तालिमको प्रमाणपत्र र कम्प्युटर न्यूनतम आधारभूत कोर्स पुरा गरेको प्रमाणपत्रको प्रमाणित प्रतिलिपि चाहिन्छ। दरखास्त दिने विधि चाहिँ कस्तो चालले चाहिँ यहाँ दरखास्त दिने, त्यो फर्म कसरी भर्ने त्यो यहाँ दिएको छ, हेरौँ। योग्यता पुगेका उम्मेदवारले स्वास्थ्य सेवा कार्यालय सल्यानमा दरखास्त फारम बुझाउनु पर्नेछ। कार्यालयको इमेल ठेगाना यतिमा समेत उक्त अवधिभित्र दरखास्त पेश गर्न सकिनेछ। दरखास्त फारम सामाजिक विकास मन्त्रालय कर्णाली प्रदेश वेबसाइट यति र स्वास्थ्य सेवा कार्यालय सल्यानको वेबसाइट यतिबाट डाउनलोड गर्न सकिनेछ। यसको चाहिँ दरखास्त फारम चाहिँ यो वेबसाइट र अन्यथा यो वेबसाइटबाट डाउनलोड गर्न सकिन्छ। यो लिङ्क चाहिँ म डिस्क्रिप्सन बक्समा हालिदिन्छु, तपाईँहरूले त्यहीँबाट हेर्नुहोला त्यहाँ फर्म डाउनलोड गरेर। अनि दरखास्त दिने अन्तिम मिति चाहिँ 2079 4 महिना 22 गते रहेको छ। गते कार्यालय समयभित्र उक्त दिन सार्वजनिक बिदा भएमा बिदा पछि कार्यालय खुलेको पहिलो दिन म्याद नाघी आएको र रिट नपुगेको दरखास्त मान्यता दिइने छैन। तपाईँहरूले दिएको डेटसम्म चाहिँ मात्र भर्नुहोला, नत्र चाहिँ यहाँ मान्य गर्ने छैन यहाँ। अनि तलब भत्ता चाहिँ चिकित्सा र एनेस्थेसिया सहायकको हकमा कर्णाली प्रदेश दरबन्दी करार अनुसार र अन्यको हकमा आपसी समझदारीमा तय गरिनेछ। त्यस्तै गरेर सेवा करार अवधि चाहिँ अस्पताल व्यवस्थापन समितिको हकमा सुरु नियुक्ति मितिदेखि 6 महिनासम्म कार्य सन्तोषजनक भएमा अस्पताल व्यवस्थापन समितिको निर्णय अनुसार सेवा नवीकरण गर्न सकिनेछ। कार्यालयको हकमा विक्रम सम्वत 2080 असार मसान्तसम्म र आगामी वर्षको उक्त कार्यक्रम बजेट आएमा कार्य सन्तोषजनक भएमा सेवा करार नवीकरण गर्न सकिनेछ। परीक्षा किसिम चाहिँ कर्णाली प्रदेश सरकारको प्राविधिक जनशक्ति छनौट गर्ने समिति संशोधन सहित कार्यविधि 2076 बमोजिम र सोही कार्यविधिको अन्तर्वार्ताको अङ्क भार अनुसार हुन्छ। अनि परीक्षाको दस्तुर चाहिँ अधिकृत स्तरको लागि चाहिँ प्रति विज्ञापन रु 1000 र सहायक स्तरको लागि चाहिँ प्रति विज्ञापन चाहिँ 400 लाग्नेछ। लेखा इकाइ कार्यालय सल्यान नाममा नेपाल बैङ्क लिमिटेड सल्यान शाखामा रहेको राजस्व खाता नम्बर यतिमा राजस्व शीर्षक परीक्षा शुल्क बापत शीर्षक नम्बर यति स्वास्थ्य सेवा कार्यालय सल्यानको कोड नम्बर यति राखी रकम जम्मा गर्नुपर्नेछ। दरखास्त दिने व्यक्ति चाहिँ कुनै कानुनी अयोग्य नठहरिएको र कुनै अभियोग नलागेको हुनुपर्नेछ। चाहिँ दरखास्त दिने व्यक्ति चाहिँ त्यो कानुनी रूपमा अयोग्य नठहरिएको हुनु भएन, त्यसले मात्र भर्न पाउँछ जसले चाहिँ कानुनतिर सजाय पाएको हुँदैन। मितिमा चाहिँ 2079 4 महिना 25 गते रहेको छ। बुधबारका दिन अन्तर्वार्ताका लागि संक्षिप्त सूची र समय तालिका प्रकाशित गरिनेछ। यस सूचनामा उल्लेखित बाहेकका विषयहरू प्रचलित ऐन नियम र कानुन बमोजिम हुनेछ। सूचनाको कुनै संशोधन भएमा कार्यालयको सूचना पार्टीको टाँस गरिनेछ। अन्य कुराहरूको जानकारीका लागि कार्यालय समयभित्र कार्यालय फोन नम्बर यतिमा सम्पर्क गर्न सकिनेछ। अझै केही जानकारी चाहिन्छ भने तपाईँहरूलाई यसको लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा हालिदिन्छु। फार्महरू डाउनलोड गरेर तपाईँहरूले भर्नुहोला अनि सब्सक्राइब गरिदिनु होला, बेल आइकनलाई थिचिदिनु होला। हवस् त, धन्यवाद। यतिकै।